बालेनको जुन रफ्तार हेऱ्यौँ नि त्यतिखेर, तर हामीले त हिजोसम्म त बालेनको हो भन्ने पनि थाहा थिएन, तर उसले गरेको कामलाई त हामीले प्रोत्साहन त दिनुपर्छ।
भोट सही ठाउँमा लागेछ,
सही ठाउँमा दिए, त्यही नै खुसी लाग्छ, त्यही नै गर्वको कुरा हो।
हराएर लुकेर लुकाएर राखेको चिज बाहिर निकालिदियो, त्यो जतिको चाहिँ नि देशलाई सुन्दरमय चिज कुनै पनि होइन। बालेन शाह एक नम्बरको नगर प्रमुख छ, उसले गरेको कामलाई मेरो समर्थन छ।
बालेन शाह धेरै विकासवादी मान्छे हो। यस्तो मान्छे अलिक पहिले चाहिन्थ्यो, यस्तो मान्छे पछि आउनुभयो, राम्रो भयो।
प्रधानमन्त्री बनाउनु पर्ने खालको चाहिँ बालेन शाह नै हो कि।
दर्शकवृन्द, मेयर बालेन शाहले भैरव नुहाउने हिटी अहिले उत्खनन गरिरहेका छन्। हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। पहिले यहाँ बिल्डिङ थियो, एउटा पक्की भवन नै थियो, त्यो भत्काएर अहिले काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम यो भैरव हिटीको उत्खनन गरिरहेको दृश्य हामीले देखाइरहेका छौँ।
माथिल्लो चाहिँ गणेश नुहाउने धारो र यो तल्लो चाहिँ भैरव नुहाउने धारो यो सार्वजनिक ठाउँ हो, यो धारो छ नै।
हो।
अब यो धारो निकाल्न चाहिँ यो बालेन शाहले चाहिँ पहल गर्नुभएको चाहिँ एकदम बधाई छ।
मलाई थाहा भएको 42-43 सालसम्ममा चाहिँ नि पानी आएको थाहा छ।
ए, त्यस पछाडि चाहिँ
त्योभन्दा पछि चाहिँ नि घरहरू बन्दै गए, अब त्यो धाराको मेटिँदै गयो।
बालेन नआएको भए यो सम्भव थियो होला?
थिएन, सम्भव पनि थिएन। स्थानीय वडा कमिटीले गर्न नसकेको चिज बालेनजीले आएर मात्र गर्न सक्नुभयो, यो चाहिँ म ठोक्का भन्छु।
यो चाबेलको गणेशस्थान नजिकैको गङ्गा हिटी नजिकैको यो भैरव हिटी हो, लिच्छवीकालीन हिटी, एकदमै पुरानो हिटी अहिले काठमाडौँ महानगरपालिकाले उत्खनन गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ धमाधम काम भइरहेको छ। मेयर बालेन शाहले कुनै पनि सम्पदामाथि जुनसुकै जस्तोसुकै घर अथवा बिल्डिङ जे भए पनि त्यो भत्किनेछ र त्यो भत्काएर चाहिँ हामी त्यो सम्पदाको खोजी गर्नेछौँ भनेर भनेका थिए। त्यही अनुसार अहिले यहाँ धमाधम यो काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
एउटा भवन बनाउनु भएको थियो पहिला चाहिँ, होइन? अहिले यसरी निकाल्दाखेरि हामी नै छक्क परेका छौँ। एकदम राम्रो गर्नुभएको छ। उहाँ जस्तै दुई चारजना आयो भने त देश बन्थ्यो।
टोल सुधार समितिको भवन थियो दुई तलाको भन्ने कुरा आएको थियो, त्यस भत्काएर अहिले चाहिँ हामीले त्यो तल चाहिँ हामीले उत्खनन गरिरहेका छौँ।
यसरी यो भैरव हिटीको उत्खनन गर्दै गर्दाखेरि यहाँका स्थानीयहरूमा एक किसिमको खुसियाली छाएको छ।
पहिला हिटी थियो अरे, अब हिटी नै बन्ने भयो, एकदम खुसी लाग्यो।
हामी त हाई हाई गर्छौँ बालेन शाहलाई। ठिक छ, यो अब चाहिँ गर्नै पर्ने कर्तव्य हो, गर्नुपर्छ। अब हामीहरूले चाहिँ यहाँको पानी निकालेर हामी खान पाउँछौँ है। यो चाहिँ मूलको पानी, धारा पानी पौवा भन्ने कुरो सार्वजनिक ठाउँमा हुन्छ। अनि त्यो जस्तै पक्की घर भए पनि त्यो सार्वजनिक ठाउँमा बनाएको भए त भत्काउनै परिगयो।
अरू भए सक्थे,
अरू भए सक्दैन, कोही सक्दैन थियो। अहिलेसम्म सकेको छैन, कसले सक्नु सक्दैन थियो। बालेन भएको भएर मात्रै, नत्र अरूले सक्दैन थियो।
है,
अरूले सक्दैन थियो। एकदम बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने खालको चाहिँ बालेन शाह नै हो कि।
न राजतन्त्र चाहियो हामीले, न गणतन्त्र चाहियो। भोलि सरकारमा जाँदाखेरि पनि प्रत्यक्ष चुनाव भएर एउटा प्रधानमन्त्री जाने चाहिँ त्यस्तो हैसियत चाहिँ बालेनजीले ल्याउनु पर्यो।
माथिल्लो चाहिँ गणेश नुहाउने धारो र यो तल्लो चाहिँ भैरव नुहाउने धारो यो सार्वजनिक ठाउँ हो, यो धारो छ नै।
हो।
अब यो धारो निकाल्न चाहिँ यो बालेन शाहले चाहिँ पहल गर्नुभएको चाहिँ एकदम बधाई छ। हामी चाहिँ हाई हाई गर्छौँ बालेन शाहलाई। ठिक छ, यो अब चाहिँ गर्नै पर्ने कर्तव्य हो, गर्नुपर्छ। अब हामीहरूले चाहिँ यहाँको पानी निकालेर हामी खान पाउँछौँ है। यो चाहिँ मूलको पानी, हजुर जरुवा पानी हो।
जरुवा पानी होइन, अब ऊ त्यहाँ माथि गङ्गा हिटी छ, सरर पानी आइरहेको छ, त्यहाँ थाप्ने लाइन हुन्छ बिहान र बेलुका।
हजुर आइरहेछ, हुन्छ।
त्यहाँको पानीले नि कतिपय यहाँ दुखी पीडितहरूलाई मलम लगाइरहेछ।
यहाँ 9-10 बजेसम्म लाइन लाएर चाहिँ यहाँ जार थापेर चाहिँ मान्छे कतिपय बसिन्छ होइन।
हो,
अब अहिले यो दुईवटा धारा भएपछि त्यति लाइन बस्नु नि पर्दैन, हामीलाई त एकदम ओके छ सर।
पानी पनि आउँछ होइन यहाँ?
एकदम बकाइदा साथ आउँछ, पानी आउँछ। त्यो
कसरी कसरी पानी आउँछ भनेर चाहिँ यहाँ
पानी माथि चाहिँ इन्टेक बनाएर चाहिँ दुईतिर बनाएको थियो, त्यो इन्टेक पुरिएर चाहिँ अहिले त्यो माथि खोलेपछि माथि नै निस्क्यो पानी, त्यो ओभर पानी त्यहाँ निस्किरहेछ। अब त्यो चाहिँ त्यही इन्टेकबाट यसमा यो ढुङ्गेधारो तयारी हुने बित्तिकै यसैमा आउँछ पानी, आउँछ यो स्योर।
है बालेन शाह भएरै सम्भव भएको यस्तो कुरा भन्छन् हो बा?
यो त सही हो, किन भन्दा पहिला त सबैले अब मिचेर थिचेर सबै खाइरहेको रहेछ नि त। यही पनि अब त्यो टहरो बनाएर भाडा खाइरहेको थियो। टोल उसको समितिको अफिस बसेको थियो माथि, तल डोनर पसलले चाहिँ अब 5,000 रुपियाँ महिनाको तिरिरहेको थियो। अब अहिले चाहिँ यो बालेन शाह आएको हुनाले यो चाहिँ अब हाम्रो धारोमा पानी खान पाइने भयो नि त।
भैरव हिटी भनेर चाहिँ नि उनीहरूले राखेर त्यहाँ पानी सानी थाप्ने। त्यो बेलामा अहिलेको जस्तो सबै धाराहरू छैन, धारा नभएको बेलामा अब यस्तै कुवा सानो सानो हिटीहरू उही जमानादेखि नै बनेर आएको हुनाले त्यो चाहिँ चलिन्थ्यो।
हो,
अनि अब हेर्दा हेर्दै घरहरू बने, हिटी तल घर माथि भयो।
हिटी माथि माथि घर। कहिलेसम्म चाहिँ यहाँ हिटी थियो, पानी आउँथ्यो, कहिलेतिर भवन बने?
मलाई थाहा भएको 42-43 सालसम्ममा चाहिँ नि पानी आएको थाहा छ।
ए, त्यस पछाडि चाहिँ
त्योभन्दा पछि चाहिँ नि घरहरू बन्दै गए, अब त्यो धाराको मेटिँदै गयो कि अब यताबाट पनि घर बन्दै गयो, उताबाट पनि घर बन्दै आएपछि त धार बिचमा पर्यो। अनि त्यसलाई हुँदा हुँदा अब यतापट्टिकोले पनि च्याप्यो, उताले च्यापेपछि त अनि खुम्चेर गएर थुन्नी गयो नि।
खुम्चिँदै गयो, खुम्चिँदै गयो, थुन्यो। जस पानी चाहिँ आइरहेको थियो त्यतिखेर।
पानी आइरहेको थियो।
तपाईँको आँखै अगाडि यो बन्द भएको हो?
यहाँको फोहोर फाल्दै गएँ, त्यहाँ अलिअलि फोहोर हुँदै गयो, अनि खाल्टो थियो अलिअलि फोहोर फाल्दै गएँ, पानी त्यो तल उ गर्दै गयो, वरिपरि घर बने, पानीको मूल सुक्यो, पानी अलिक माथिबाट आएको, पानी माथिबाट आएको, त्यो एउटै मूल हो, त्यो र यसको एउटै मूल जस्तो लाग्छ मलाई।
ए हिटीमा त्यो खाल्डो थियो, त्यहाँ फोहोर फाल्दै गए। अँ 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 ए अँ हो, गङ्गा र भैरव हिटीको।
मैले।
टोल सुधार समितिको भवन थियो दुई तलाको भन्ने कुरा आएको थियो, त्यस भत्काएर अहिले चाहिँ हामीले त्यो तल चाहिँ हामीले उत्खनन गराइरहेको छौँ।
कति तल छ जस्तो लाग्छ, कति समय लाग्ला, के छ सर अनुमानित यहाँ बुझ्दाखेरि?
अब यसको ठ्याक्कै यति भन्ने चाहिँ छैन, कसैले 8-10 फिट भन्ने कुरा गर्नुभएको छ, कसैले अलि बढी नै भन्नुभएको छ। अहिले नर्मल्ली हामी 5 फुट चान्चुन जस्तो गइसकेका छौँ। अब 4-5 फुटमा चाहिँ संरचना देखिन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छ। हेरौँ कस्तो के अवस्थामा छ भन्ने कुरा हो।
जस्तो एउटा भवन मुनि भएको लुकेर बसेको 40 वर्षदेखि लुकाइएको भनौँ न, थिचिएको निस्सासिएको एउटा हिटी उत्खनन भइरहँदाखेरि आउने स्थानीयहरू यहाँ हेर्ने जो पनि आउनुहुन्छ, के छ प्रतिक्रिया, कस्तो पाइराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरू विशेष गरी?
हजुर हजुर, धेरै पुरानो संरचनाहरू जुन यो मौलिकतासँग जोडिएको धाराहरू चाहिँ खोज्नुपर्छ भन्ने चाहिँ धेरैको माग नै हुन्छ। धेरै पोजिटिभ हुनुहुन्छ, धेरैजनाले राम्रो मानिराख्नु भएको छ। हामीले अब योभन्दा अगाडि पनि कोटेश्वरमा खनेर पूर्ण रूपमा निष्कासन गरिसकेको अवस्थामा छोडेका छौँ।
हो।
यो चाहिँ मैले गर्दै गर्दा दोस्रो हो। यो पनि जस हामीले उत्खनन गरेर अब केही दिनमै देखाउँछौँ।
सो यहाँ त हिटी पो रहेछ, हामी त भवन देखाएको थियौँ, के हो खासमा यहाँको कुरो?
यहाँ चाहिँ पहिला भैरवको धारा, उता गणेश धारा भयो, यो भैरव धारा भयो। यो चाहिँ अब त्यतिखेर स्थानीय बासिन्दाहरूको पनि पहल नपुगेर तपाईँको यो अब व्यक्तिहरूले नै पुरेर भनौँ न, यसलाई पुरेर र यसमा चाहिँ पहिला अब टोल सुधार समिति थियो। अहिले जुन बालेनजी आउनुभयो, बालेनजी आएपछि चाहिँ हाम्रो यो स्वस्फूर्त जुन स्थानीय वडाले पनि गर्न नसकेको काम चाहिँ उहाँले चाहिँ गरेर देखाइदिनु भएको छ होइन। नत्र यहाँ वडा अध्यक्षहरूले पनि यो 20-22 वर्ष अगाडिदेखि नै यहाँ धारा छ भन्दा नि अब यहाँ संरक्षण पनि भएको थिएन। र अनि त्यसपछि तपाईँको अहिले जुन हाम्रो महानगर बालेन मेयर बालेनजीले गर्दाखेरि पनि यो सफल हुन सक्या हो। नत्र पानी आउँछ, यो कति कति फिट गहिरो जानुपर्ने छ, त्यसबाट मुनि चाहिँ तपाईँको धारै छ, यहाँ धारै छ, ढुङ्गे धारा नै छ।
अब त पानी पनि आउँछ नि यहाँ। धारा नै छ, पानी आउने, जरुवा पानी आउने, कलकलाउँदो पानी, स्वच्छ पानी, नेचुरल के प्राकृतिक।
अब त्यो चाहिँ तपाईँको त्यो पारी मूल छ, पारी रोड पारी त्यहाँ पनि अहिले बनिसक्यो होइन। तपाईँको अहिले लगभग बन्दैछ, तयार हुँदैछ। र त्यहाँबाट आउँदाखेरि यहाँ कता मूल चाहिँ मलाई थाहा भएन होइन। तर यहाँ अब उहाँहरूले सर्वे गर्दाखेरि
बालेन नआएको भए यो सम्भव थियो होला?
थिएन, सम्भव पनि थिएन। स्थानीय वडा कमिटीले गर्न नसकेको चिज बालेनजीले आएर मात्र गर्न सक्नुभयो। यो चाहिँ म ठोक्का भन्छु होइन त।
बालेन छ त सबै सम्भव छ।
बालेनजी नआएको भएर हामीले उहाँलाई भोट हालेर जिताएको एकदमै मलाई खुसी छ, खुसी छु। किनभने म पनि अब यहाँ अब भनौँ न एउटा स्थानीय बासिन्दा भएपछि त पार्टी त जुनले पनि छुइरहेको हुन्छ हामीलाई होइन, छोको हुन्छ।
ओ ओ ओ ओ
तर हामीले त्यतिखेर पार्टी नहेरिकन बालेनको जुन रफ्तार हेऱ्यौँ नि त्यतिखेर, तर हामीले त हिजोसम्म त बालेनको हो भन्ने पनि थाहा थिएन। तर उसले गरेको कामलाई त हामीले प्रोत्साहन त दिनुपर्छ।
भोट सही ठाउँमा लागेछ,
सही ठाउँमा दिए त्यही नै खुसी लाग्छ, त्यही नै गर्वको कुरा हो।
बालेन छ त सम्भव छ। यो होइन त दिदी, लास्टमा निष्कर्ष
हो, भोलिको राष्ट्रपति हुनुपर्ने, प्रधानमन्त्री चुनिनुपर्ने पनि यसरी नै आउनु पर्यो, खुला रूपमा आउनु पर्यो। यो पार्टीगत दलगत रूपबाट आउने नै कुरा होइन।
कुनै बाध्य होइन।
न राजतन्त्र चाहियो हामीले, न गणतन्त्र चाहियो। भोलि सरकारमा जाँदाखेरि पनि प्रत्यक्ष चुनाव भएर एउटा प्रधानमन्त्री जाने चाहिँ त्यस्तो हैसियत चाहिँ बालेनजीले ल्याउनु पर्यो।
यो कामबाट मन प्रफुल्ल भएको छ जे होस् होइन।
प्रफुल्ल छ, प्रफुल्ल छ। अझ यहाँ अब त्यो तपाईँको यहाँ फोहोर ल्याएर फ्याल्छन् होइन, त्यो पनि हटाउन पाए हुन्थ्यो।
हो
महानगर टिमहरू आज बिहानदेखि मैले बिहान 6 बजी आएर चोक चोक चोकमा आएको देखाएको थिएँ र मैले सोधेँ हजुर किन आउनुभयो भनेर सोद्धाखेरि उहाँले त्यहाँ भैरव धाराको चाहिँ हामीले उ गर्न लगाएको भएर त्यहाँ कतै हस्तक्षेप हुन्छ कि भनेर हामी आएको हो भनेपछि मलाई त्यो पनि धेरै खुसी लाग्यो। बिहान 6 बजीदेखि खट्नु भएको छ।
40 वर्षसम्म खाली बस्यो त्यो, अहिले कसैले खोजी गरेन, घर बन्दा नि खोजी गरेन, जमिन बेच्नेले नि खोजी गरेन। अब बन्दै गइसक्यो, अब अरू धाराको पानी आउन थाल्यो, त्यसको खोजी भएन।
हो।
नभएपछि मैले 1 फिट मिचेँ, अर्कोले 1 फिट मिच्यो, अनि धारालाई पुरिन कति बेर लाग्यो।
अब अहिले जसरी काठमाडौँ महानगरपालिका भनौँ, यसको नेतृत्व गर्ने बालेन शाह होस्, सुनिता डङ्गोल होस्, सम्पदा संरक्षणमा जुन हिसाबले अगाडि बढिराख्नु भएको छ नि बा, हजुरले नि यसो समाचारहरू हेर्नुभयो होला, नजिकबाट निहाल्नु भयो होला, कसरी हेर्नुहुन्छ यो कामलाई?
हो, होइन, हेर्छु यो कामलाई उत्तमभन्दा उत्तम काम हो यो।
जुन काम त्यो सबैलाई फाइदा हुने, जनताले सबैले खान पाउने हुनाले त्योभन्दा बाहिरको अरू कामै छैन।
पक्कै पनि के भन्न चाहनुहुन्छ महानगरपालिकालाई, यसको नेतृत्वकर्ताहरूलाई?
महानगरपालिकालाई धेरै धेरै धन्यवाद। हराएर लुकेर लुकाएर राखेको चिज बाहिर निकालिदियो, त्यो जतिको चाहिँ नि देशलाई सुन्दरमय चिज कुनै पनि होइन। बालेन शाह एक नम्बरको नगर प्रमुख छ, उसले गरेको कामलाई मेरो समर्थन छ।
के छ यो कामलाई कसरी हेर्नु भएको छ? अब यो यहाँबाट पानी पनि आउने सम्भावना छ, जरुवा पानी आउने सम्भावना छ।
यो पानी आउँछ, पानी केही गरी कमी आयो, वरिपरिबाट पानी आएन भने माथिल्लो मूलबाट 25-30% लिएर आएर यसमा झार्ने कुरो छ हाम्रो।
पक्कै पनि भनेको यहाँको लागि पानीको पनि त के भयो भने सुविधा त हुने भयो।
हजुर, सुविधा हुने भयो। मूल एउटै एउटै हो।
खोतल्ने काममा सहमति छ कि विमति छ? कतिलाई लाग्ला खाल्डो
खोदले धेरैजनाको चाहिँ सहमति छ।
बालेन शाह कतिको
बालेन शाह धेरै विकासवादी मान्छे हो। यस्तो मान्छे अलिक पहिले चाहिन्थ्यो, यस्तो मान्छे पछि आउनुभयो, राम्रो भयो।
पहिला हिटी थियो अरे, अब हिटी नै बन्ने भयो, एकदम खुसी लाग्यो। यो अरू यो दलहरूले चाहिँ गर्न सक्ने अब क्षमता पनि थिएन, तर बालेन आएकोदेखि चाहिँ यो काठमाडौँ महानगरपालिकाको बालेनले चाहिँ गर्नुभएको छ, उहाँलाई चाहिँ एकदम धन्यवाद।
सम्पदासँग सम्बन्धित भएको कारणले गर्दाखेरि अति संवेदनशील छ होइन।
हो।
यो अब टुटफुट नगरी गर्नुपर्ने हुन्छ। हामीले कोटेश्वरमा चाहिँ पुरातत्वकै टिमसँग बसेर गरेको छौँ। त्यहाँको देखेकै आधारमा र त्यहाँ गरेको अनुभवमा चाहिँ हामीले अहिले चाहिँ पुरातत्व नभइकन पनि गर्न सकिन्छ होला भन्ने, जे हामीले टुटफुट गर्नुहुन्न, अलिकति संवेदनशील हुन्छ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि हामीले अहिले आफै गरिरहेछौँ।
4 दशक थुनेर निसासिएर राखेको एउटा हिटी सम्भव पनि हुँदो रहेछ यसरी एउटा भवनै भत्काएर के
अनि तपाईँको पायो भने त यो त यहीँको बासिन्दाहरूले पनि यो जग्गा हडप्न सक्थे नि त, हडपी पनि सकेर अब टोल सुधार समिति पनि बनिसक्यो, एउटा भवन बनिसकेर पनि त्यो काम कार्यान्वयन पनि नभएको होइन।
हो नि।
र अहिले आएर जो आफ्नो घर अगाडि आएर टक्क लाएर होइन के भन्छ हाम्रो
हो नि। यहाँ दिदीबहिनीहरू के भन्छन् भने, दिदी अब हामी त गाग्री लिएर पानी लिन आउने हो भन्दै थिए
गाग्री लिएर पनि आउनै पर्दैन, पाइपै घरमा पुऱ्याउनु मिल्छ, हो कि होइन?
होइन? हो नि, जस
केपी ओलीले घरमा पाइप पाइप पुऱ्याउँछ होइन, यहाँ बालेनजीले घरमा पाइप पाइप पुऱ्याउँछ भने नि यहाँ त्यो गणेश धाराबाट त्यहाँको गङ्गाहिटीबाट मजाले पानी आइरहेछ, यताबाट मजाले घरमा पाइप पाइप लान मिल्छ जोडेर।
हो हो हो
महानगरपालिकाको टिमलाई पनि एकदमै धन्यवाद होइन, उहाँहरूले गर्न नसकेको त होइन रहेछ नि त, तर माथिल्लो तहबाट नै थिचेको रहेछ नि त होइन त, माथि सरकार केन्द्रदेखि नै थिचेको रहेछ नि त, त्यो भएर मात्र गर्न नसकेको। र एउटा मान्छेले आएर देश परिवर्तन गर्छु र के अरे यो विकास गर्छु भन्दाखेरि कसैले उसलाई चाहिँ दबाब दिन चाहिँ पाउनु भएन।
अब बाउ बाजेदेखिको पुरानो होइन, यस्तो के अरे धारा बत्ती सबै यसरी गुमदान गरेर राख्दाखेरि त अलिक नराम्रो, अहिले निस्किँदाखेरि धेरै राम्रो विकास गर्नु।